नमस्ते। नेपालमा हुनुभएका जति पनि हैन हाम्रो दाजुभाइ दिदीबहिनीहरू, जति पनि हाम्रो अब आफन्तजनहरू हुनुहुन्छ, उहाँलाई म दार्जिलिङको गोर्खेबाट गोर्खे सलाम। र अहिले नेपालमा भर्खरै एउटा भिडियोहरू भाइरल भइरहेको छ है, मैले अस्ति पनि देखेँ हैन, तर त्यो कोही मान्छेहरू अब हुन्छ है भन्ने, तर हिजो पनि देखेँ अर्कै मान्छेले त्यस्तै व्यक्तित्व कुरा गर्यो है, जातित्व कुरा गर्यो। अन्त फेरि अघि पनि मैले देखेँ, त्यही कारण चाहिँ म अब होइन एक दुईवटा शब्द मनमा लागेको शब्दहरू चाहिँ भन्न लागिरहेछु है, भुल भए क्षमा गरिदिनु होला होइन। तर यो चाहिँ एकदमै दुःखको कुरो हो है, किन भन्दाखेरि चाहिँ आज हामी नेपाली गोर्खालीहरू है मिल्नुपर्ने ठाउँमा चाहिँ आज अब अझै टाढा हुने कुरोहरू हुँदैछ होइन। जस्तै अब एउटा अब दार्जिलिङको एउटा मान्छेले है त्यस्तो अब भन्यो अरे, त्यसको मतलब अब उसले के सोचेर भन्यो होइन, तर उसको एक बोली त दार्जिलिङको सर्वै मान्छेको बोली हुँदैन त्यस्तो होइन। किन भन्दा हामीलाई पनि थाहा छ है, हामीहरू नेपालकै सन्तान हो होइन, तर अब धेरै साल अगाडि हाम्रो पूर्वज त हाम्रो नेपालकै हो, हाम्रो बाजे बोजू, हाम्रो रगत, हेरिडिटी ब्लड सब हाम्रो नेपालकै हो। तर हाम्रो अब धेरै साल बाद बित्दै गएर होइन, बित्दै आएपछि होइन हाम्रो जन्महरू यहीँ भयो, हाम्रो अब बाजेको जन्म यहीँ भयो, त्यहाँबाट हाम्रो बाउको जन्म यहीँ भयो, त्यहाँदेखि हाम्रो जन्म भयो, अब हाम्रो छोराछोरीहरूको पनि जन्म यहीँ हुन्। त्यही भएर अब हामी त्यो जग्गा चाहिँ पऱ्यो इन्डियामा, सो हामीले त अब इन्डिया त भन्नु पर्यो, जय गोर्खा जय नेपाल भन्यो भने त त्यो त नमिल्ने कुरा हुन्छ। किन भन्दाखेरि इन्डियन सरकारले मान्दैन नि त त्यो कुरा हो। तर हामी जय गोर्खा जय हिन्द भन्छौँ नि त, गोर्खा भनेको त आफ्नो अस्तित्व हो नि त, हाम्रो अस्तित्व हामीले बचाएर राखेको छौँ होइन। अन्त भाइले भन्नुभयो होइन, गोर्खाली नाम चाहिँ अब दार्जिलिङमा चाहिँ किन राखेको, यो चाहिँ हाम्रो नेपालको नाम हो, नेपालको नाम हो, नेपालको सम्पत्ति हो त्यो भनेर अब कुराहरू गर्नुभयो। अन्त तिमीहरूले अर्कै नाम राख्नुपर्छ भन्ने कुरा गर्नुभयो। म भाइहरूलाई एउटा कुरा सोध्नु चाहन्छु होइन, हामी चाहिँ के नाम राख्नु? मेरो बाजे गोर्खाली, मेरो बाउ गोर्खाली, म गोर्खाली, मेरो छोरा पनि गोर्खाली हो नि त, हामी पनि गोर्खाली हो क्या। तिमीहरू नसोच नेपालमा बस्ने मात्रै गोर्खाली भनेर, युके लन्डन जति पनि बाहिर बस्ने सब गोर्खालीको छोरा हो। तिमीहरूले नाम आफ्नो मात्रै बनाउनु सक्दैनौ भाइ। यो गोर्खाली नाम चाहिँ प्रत्येक अल ओभर वर्ल्डमा बस्नेको नाम चाहिँ गोर्खाली हो। यो गोर्खाली नाम चाहिँ तिमीहरूले छिन्नु सक्दैनौ हामीबाट, बुझ्यौ? किन भन्दाखेरि थाहा छ पृथ्वी नारायण सिंहले बनाएको यो गोर्खाली बनायो नाम, तर हामी त त्यो गोर्खाली सन्तानकै छोराछोरीहरू हो नि त, हामी त पुस्ता हो नि त तिनीहरूको, तिमीहरू मात्रै त पुस्ता होइन नि त भाइ, हामी पनि त्यही छोराछोरी हो, त्यसकै सन्तान हो हामी। हाम्रो अहिले पो देश अलग भयो, हामी अलग जग्गामा बस्नु थाल्यौँ, तिमीहरू अब नेपालमै बस्नु थाल्यौ। तर यसको मतलब यो होइन कि हामी चाहिँ अब हामी गोर्खाली भएन, हामी अर्कै देशको भयौँ। हेर भाइ, नेपालमा पनि हाम्रो काका बडाहरू छ, अझ नेपालमै बस्छ भनेपछि अब तिम्रो कुराले त यहाँ त अन्त दार्जिलिङ र नेपाल त लडाइँ हुने भयो त। आफ्नै काका र अब उयो चाहिँ आफ्नै जातको लागि मेरो काकाले चाहिँ अब भनोस् कि तिमीहरू गोर्खाली होइन भनेर, यस्तो कुराहरू अहिले घरि गर्नै हुँदैन भाइ। हेर, जस्तै बङ्गलादेश एउटा देश हो, बङ्गला छ त स्टेट इन्डियामा, बङ्गलादेशले त आपत्ति जनाएन। श्रीलङ्का एउटा देश छ, साउथको मान्छेहरू अब तामिलनाडुहरू छ त, श्रीलङ्काले त आपत्ति जनाएन। अच्छा, हाम्रो गोर्खालीहरूको पनि एउटा स्टेट इन्डियामा भयो भने त हाम्रो नेपाल सरकारलाई चाहिँ के को चाहिँ उयो हुन्छ, गलत हुन्छ भन्नुहोस् त लु, के को चाहिँ आपत्ति हुन्छ? नहुनु पर्ने हो नि त। तर तपाईँहरूले आपत्ति जनाएर चाहिँ अब आफ्नै दाजुभाइलाई चाहिँ अब पछि गराउनु हुँदैछ क्या। सो म भन्नु चाहन्छु यस्तो पोस्टहरू नगरिदिनुहोस् होला होइन। यो अब आफ्नै दाजुभाइ आफ्नै सन्तानहरू किन लड्नु बिचमा होइन? त्यो एउटा मान्छेले गलत भन्दैमा सबै मान्छेलाई दोषाउनु हुँदैन साथीभाइहरू होइन। त्यही भन्छु, हेर्नुहोस्, नेपाल भनेको हाम्रो पूर्वज हो, दार्जिलिङ भनेको नेपालको सन्तान हो भनेपछि नेपालले दार्जिलिङलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा छ होइन। कोही कोही मान्छेहरू हेर्नुहोस्, आलु एक बोरामा कोही कोही आलुहरू कुहिएको हुन्छ, तर यसको मतलब पुरा बोरा त तपाईँले फ्याँक्नु हुँदैन नि त।
त्यहाँ राम्रो आलुहरू पनि त हुन्छ, त्यही हो साथी क्या। र प्लिज गोर्खालीलाई गोर्खालीको सपोर्ट चाहिन्छ, न कि यस्तो भिडियोहरू पठाएर हो सोसियल मिडियामा त्यो हल्ला गर्ने, त्यो बिचमा त्यो ममता सरकारको त्यो हिम्मत हुन्छ साथीभाइहरू। त्यही कारण चाहिँ त्यस्तो नहालिदिनुहोस् होला भिडियोहरू भनेर चाहिँ अनुरोध गर्दछु। जय गोर्खा, जय हिन्द, जय नेपाल।